पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ पर्न सक्ने प्रचण्डको दावी, सरकारको तयारीमा छलफल गरिँदै। दाङमा सर्प महोत्सव, मानिस र सर्पबीचको द्वन्द्व न्यूनीकरण तथा संरक्षणको उद्देश्य। रवि लामिछाने पक्राउको सम्भावनामा राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी, विरोध आह्वान नगर्ने, कानूनी प्रक्रियामा विश्वास गरिने। पक्राउको चर्चाबीच पनि रवि लामिछाने उपसभापतिको गाडीबाट संसद भवनबाट बाहिरी, रासोपाको कार्यालयमा कार्यकर्ताको उपस्थिति बाक्लियो। प्रतिपक्षी दलहरूको 3 सदस्यीय संयन्त्र गठन, शक्तिबहादुर बस्नेत, राजेन्द्र पाण्डे र शिशिर खनाल सदस्य चयन। सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशी अदालतमा उपस्थित। रवि लामिछानेले विपक्षी दलहरूसँग साथ मागे, सरकारले फसाउन प्रयास गरिरहेको छ भन्दै गिरफ्तारीको सम्भावनाबारे छलफल। गृहमन्त्री रमेश लेखकको अनुपस्थिति, विपद व्यवस्थापनबारे समितिको बैठकमा व्यस्तताको कारण उपस्थित हुन सकेनन्। डाक्टर गोविन्द केसीका स्वास्थ्य सुधारका माग कार्यान्वयनमा ल्याउन सरकार प्रतिबद्ध, मन्त्री प्रदीप पौडेल। सिन्धुलीका एसपी गोविन्द काफ्लेलाई स्थानीयले लखेटे, महिलामाथि दुर्व्यवहारको आरोप। दशैंको सार्वजनिक बिदा सकिए पनि सरकारी कार्यालयहरूमा कर्मचारी र सेवाग्राहीको उपस्थिति न्यून, काज बिदाको विकृतिमा वृद्धि। सरकारले जनआकांक्षा बमोजिम काम गर्न सकिरहेको छैन, बिचौलिया तत्त्वहरूको प्रभाव परेको छ। वर्षमान पुन। साना दलहरू फुटाउन सरकारले अध्यादेश ल्याउन सक्छ, विपक्षी दलहरूको आशंका। सरकारले टिकापुर विमानस्थल पुनः सञ्चालनको तयारी गरिरहेको छ। स्थानीय तहलाई मार्ग बन्द र सरसफाइको व्यवस्था गर्न आग्रह। जाजरकोटको बोरेकोट गाउँपालिकामा 4वटा भैँसीपालक किसानले अनुदान पाउने, पशुघर निर्माणका लागि स्थानीयलाई आग्रह। कुलेखानी फाखेल र सिस्नेरी दक्षिणकाली सडक खण्ड 3 दिनका लागि बन्द, वैकल्पिक मार्ग प्रयोग गर्न अनुरोध। महाबु गाउँपालिका 5 काशी काँधगढी गाउँ सुनसान, जीवन र जङ्गली जनावरको आतंक। बालिकालाई यौन व्यवसायमा धकेलेको आरोप, गेस्ट हाउस सञ्चालक पक्राउ। चाडपर्वका कारण रक्तदान कार्यक्रम कम, नेपाल रेडक्रस सोसाइटीको दाताहरूलाई अपील, रगतको अभाव। सुनको मूल्यमा नयाँ कृतिमान, प्रतितोला 1,64,400 पुगेको घोषणा। दशैंमा 755 ट्राफिक प्रहरीको मापसे कारबाहीमा तीव्र गति र लेन उल्लङ्घनमा प्रमुख अपराध। वीरगञ्जमा नक्कली नोटसहित एक भारतीय युवा पक्राउ। र अन्तिम समाचार रहनेछ, जुवा तास खेलिरहेको अवस्थामा 21 जना पक्राउ, ठूलो मात्रामा नगद र तास बरामद। दर्शकबिन नमस्कार, म पुछार गरे। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो ठाउँको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। हाम्रो यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब भने ढिला नगरी समाचार विस्तारतर्फ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ पर्ने सम्भावना व्यक्त गरेका छन्। उनले विपक्षी दलहरूको बैठकमा 3 दलबीच भएको छलफलको आधारमा यस्तो विश्लेषण गरे। बुधबार बालुवाटारमा नेपाली काङ्ग्रेस, एमाले र माओवादीका शीर्ष नेताहरूको बैठकमा लामिछानेको विषयमा पनि चर्चा भएको थियो। प्रचण्डका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीका तर्कहरूले सरकार अगाडि बढ्ने संकेत दिएका छन्। रासोपा संसदीय दलका उपनेता विराजभक्त श्रेष्ठले भने, हाम्रो सभापति लामिछाने छानबिनमा सहयोग गर्न तयार छन्, स्पष्ट पार्दै सरकारले प्रशासनको दुरुपयोग नगर्न आग्रह गरे। श्रेष्ठले अप्रत्याशित रूपमा पक्राउ गर्ने प्रयास भएमा पनि आफूहरू तयार रहने बताएका छन्। दाङमा आगामी कार्तिक 8 देखि 10 गतेसम्म सर्प महोत्सव आयोजना हुने भएको छ। यो महोत्सव मानिस र सर्पबीचको द्वन्द्व न्यूनीकरण र सर्प संरक्षणको उद्देश्यले आयोजना गर्न लागि हो। महोत्सवको आयोजना तुलसीपुरको राप्ती शान्ति उद्यानमा हुनेछ। महोत्सव संयोजक प्रभात भण्डारीका अनुसार यसमा दाङमा पाइने विभिन्न प्रकारका सर्प प्रदर्शनी गरिनेछ। सर्पको टोकाइको प्राथमिक उपचार र सचेतना प्रदान गर्ने कार्यक्रम पनि हुने जानकारी दिएको छ। सर्प विज्ञको सहभागिता रहने महोत्सवले मानिसलाई सर्पलाई मार्न नहुने र संरक्षण गर्न आवश्यक रहेको सन्देश प्रवाह गर्ने लक्ष्य राखिएको छ। दाङमा करिब 15 प्रजातिका सर्प रहेको अनुमान गरिएको छ, जसमा 7 प्रजातिका विषालु सर्प भेटिन्छन्। महोत्सवमा तुलसीपुर, दङ्गी शरण र शान्तिनगर गाउँपालिकाका 20,000 भन्दा बढीलाई सचेतना प्रदान गर्ने लक्ष्य राखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेताहरू पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा उपस्थित भएका छन्। पार्टी सभापति रवि लामिछाने सहितका पदाधिकारी र केन्द्रीय सदस्यहरू बैठकमा रहेको स्रोतले जानकारी दिएको छ। नेता एकजुट हुँदै पार्टीले सभापति लामिछानेलाई विधिसंगत रूपमा प्रहरीले पक्राउ गरेमा विरोध गर्ने योजना नरहेको बताएका छन्। एक नेताले भने, कानून सबैले मान्नुपर्छ, हामी सचेत छौँ। यसअघि 6 असोजमा पूर्व डीआईजी छविलाल जोशी पक्राउ भएपछि रासोपाले कार्यकर्तालाई कार्यालयमा उपस्थित हुन सर्कुलर जारी गरेको थियो। नेताले भने, यदि सभापति लामिछानेलाई पक्राउ गरियो भने हामीले पार्टीको तर्फबाट भेला हुन कुनै आह्वान गर्ने छैनौँ। उनले थपे, स्वतःस्फूर्त रूपमा कार्यकर्ताहरू आउन सक्छन्, तर पार्टीको तर्फबाट कुनै आग्रह हुँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विपक्षी दलहरूको बैठकमा सहभागी भएपछि संसद भवन बानेश्वरबाट पार्टी उपसभापति डीपी अर्यालको गाडीमा बाहिरिएका छन्। प्रहरीले लामिछानेका विरुद्धमा पक्राउ पुर्जी जारी गर्ने तयारी गरिरहेको भन्दै उनले अर्यालको गाडी प्रयोग गरेका हुन्। संसद भवनबाट बाहिरिए लगत्तै लामिछाने पार्टी कार्यालय वनस्थली पुगेका छन्। लामिछानेको गिरफ्तारीको चर्चासँगै पार्टी कार्यालयमा नेता र कार्यकर्ताको उपस्थिति उल्लेखनीय रूपमा बढेको छ। प्रतिपक्षी दलहरूले नयाँ बानेश्वरमा बसेको बैठकमा 3 सदस्यीय संयन्त्र गठन गरेका छन्। यस कार्यदलमा नेकपा माओवादी केन्द्रका शक्तिबहादुर बस्नेत, नेकपा एकीकृत समाजवादीका राजेन्द्र पाण्डे र राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाललाई समावेश गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आह्वानमा शुक्रबार भएको यस बैठकमा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, एकीकृत समाजवादी, लोसपा, नाउपा र आम आदमी पार्टीका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। नेपालका क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले भिजा दिएको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार सन्दीप आजै बेलुका अमेरिका प्रस्थान गर्नेछन्। यो अवसरमा उनले अमेरिका स्थित विभिन्न क्रिकेट गतिविधिमा भाग लिनेछन्। जिल्ला प्रहरी कार्यालय कास्कीले सहकारी ठगीको आरोपमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीलाई कास्की जिल्ला अदालतमा उपस्थित गराएको छ। उनलाई म्याद थप गर्ने प्रयोजनका लागि अदालतमा लिएको प्रहरीले जनाएको छ। जोशीको मुद्दामा अदालतले निर्णय गर्नुपर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले विपक्षी दलहरूको सहयोगको अपील गरेका छन्। शुक्रबार बिहान नयाँ बानेश्वर स्थित संसद भवनमा भएको विपक्षी दलहरूको बैठकमा उनले आफूलाई पक्राउ गर्ने सरकारले फसाउने नियत लिएको बताएका थिए। लामिछानेले भने, मलाई मात्र होइन भोलि जोसुकैलाई पनि पक्राउ गर्न सक्छ भन्दै आफूलाई आउने समस्याबारे चेतावनी दिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि लामिछानेलाई पक्राउ गर्ने तयारी रहेको जानकारी दिएका थिए। बैठकमा रासोपा र अन्य दलका नेताहरूले लामिछानेको विषयमा कुनै निष्कर्ष निकाल्न सकेनन्। रासोपाबाट 6 जना नेता उपस्थित थिए। गृहमन्त्री रमेश लेखकले आफ्नो व्यस्तताको कारण राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा अनुपस्थित भएका छन्। शुक्रबार सिंहदरबारमा 12 बजे आयोजित बैठकमा बाढी, पहिरो र विपद व्यवस्थापनका विषयमा छलफल गर्न उनलाई बोलाइएको थियो। तर अन्तिम समयमा गृहमन्त्री लेखकले आफू व्यस्त रहेको बताउँदै बैठकमा सहभागी हुन नसक्ने जानकारी समितिका सभापति माया प्रसाद शर्माले दिए। गृहमन्त्रीको प्रतीक्षा गर्दै बैठक केही ढिला सुरु भएको थियो। यसका साथै मन्त्री लेखकले बाढी र पहिरोबाट भएको क्षति र विपद व्यवस्थापनका सन्दर्भमा आवश्यक जानकारी दिन विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कर्मचारीलाई पठाएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले चिकित्सक डाक्टर गोविन्द केसीले उठाएका स्वास्थ्य सुधारका मुद्दालाई मन्त्रालयले कार्यान्वयनमा लाने प्रतिबद्धता व्यक्त गरेका छन्। शुक्रबार मन्त्रालयमा पुगेका डाक्टर केसीसँगको छलफलमा मन्त्री पौडेलले भने, हामीले सार्वजनिक गरेको 14 बुँदे योजना र प्राथमिकतामा स्वास्थ्य क्षेत्र सुधारका धेरै विषय समेटिएका छन्। पौडेलले विशेषज्ञ चिकित्सकको संख्या बढाउन सरकारी मेडिकल कलेजमा थप गर्दै पोखरा र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा MBBS अध्ययन सुरु गर्ने निर्णय पनि गरिएको बताए। उपत्यका बाहिर दक्ष चिकित्सा जनशक्ति बढाउने विषयमा चिकित्सक केसीले उठाएको मागसँगै चिकित्सा विज्ञान र राष्ट्रिय प्रतिष्ठानले थप पोस्ट ग्रेजुएट चिकित्सक उत्पादनका लागि दरबन्दी स्वीकृत गरेको जानकारी पनि दिए। मन्त्री पौडेलले चिकित्सक पलायन रोक्नका लागि सुविधा वृद्धि गर्ने प्रयासमा रहेका छन् र स्वास्थ्य सेवा ऐन ल्याउने तयारी गर्दै स्वास्थ्य सेवाको भूमिका र योगदानलाई मूल्याङ्कन गर्ने कुरा पनि उल्लेख गरे। सिन्धुलीका प्रहरी प्रमुख गोविन्द काफ्लेलाई अनर्गल हरकतको आरोपमा स्थानीयले घेरा हालेर लकेटेका छन्। असोज 29मा माझीटार स्थित घटनामा स्थानीयले काफ्लेले महिलालाई दुर्व्यवहार गरेको आरोप लगाएका छन्। घटनाको समयमा काफ्लेले आफूलाई दुईजना इन्सपेक्टरसँग भएको दावी गरे पनि स्थानीयको असन्तोषमा कमी आएको छैन। बागमतीका डीआईजी कृष्णहरि शर्माले घटनाबारे बुझ्न टोली पठाएको जानकारी दिए, तर अहिलेसम्म कुनै फाइन्डिङ आएको छैन। स्थानीयसँग क्षमा याचना गर्दै काफ्लेले घटनाबारे कुनै विवाद भएको बताएका छन्। उनले भनेका छन् कि मदिरा सेवन गरिरहेका स्थानीयले विवाद गर्दा आफू त्यहाँबाट हिँडेका थिए। काफ्ले गत वैशाखमा सिन्धुलीमा सरुवा भएका थिए। दशैंको सार्वजनिक बिदा सकिएको 3 दिन बितिसक्दा पनि सरकारी कार्यालयहरूमा कर्मचारी र सेवाग्राहीको उपस्थिति न्यून रहेको छ। काठमाडौँका सिंहदरबार स्थित विभिन्न सरकारी कार्यालयका कर्मचारी अझै काममा फर्किएका छैनन्। धेरैले काज बिदा लिएर घर फर्किए पनि काठमाडौँमा फर्किन ढिलाइ गर्दा कार्यालयहरू सुनसान बनिरहेका छन्। काज बिदाको भ्रमण आदेश स्वीकृत गरेर घर फर्किएका कर्मचारीहरूको कारण दैनिक कामकाज प्रभावित भएको छ। यद्यपि सरकारले अनुगमन गर्न चासो दिएको छैन। कार्यालय प्रमुखहरूले काजका लागि भ्रमण आदेश स्वीकृत गर्ने क्रम जारी राखेका छन्, जसका कारण कार्यालयको कार्यक्षमतामा घटेको छ। पूर्व सचिव विमल वाग्लेले यस्तो काजको विकृति मौलाएको उल्लेख गर्दै दशैंको समयमा सरकारी खर्चमा घर जानुपर्ने मानसिकताले गर्दा कर्मचारीहरूले बिदा लिने प्रवृत्ति बढेको बताएका छन्। यसरी दशैंको समयमा काज पार्ने प्रक्रिया भनेको सरकारी सेवामा अनमीयता र ढिलासुस्तीको संकेत हो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले वर्तमान काङ्ग्रेस एमाले गठबन्धन सरकारले गठन भएको 3 महिना बितिसक्दा पनि लय समात्न नसकेको बताएका छन्। रोल्पामा आयोजित शहीद स्मृति युवा क्लबले 15औं वार्षिक उत्सवमा बोल्दै पुनले सरकार जनआकांक्षा अनुसार नचलिरहेको आरोप लगाएका छन्। उनले पूर्व प्रधानमन्त्री प्रचण्डको सरकारले भ्रष्टाचार र अनियमिततामा संलग्नलाई कारबाही गर्न थालेपछि बिचौलिया तत्त्वहरूले काङ्ग्रेस र एमालेलाई मिलाएर केपी ओली नेतृत्वमा सरकार गठन गरेको बताएका छन्। पुनले सरकारले जनतामा आशा जगाउन नसकेको र निराशा बढिरहेको बताउँदै जनताका आकांक्षा अनुसार काम गर्न दलहरूलाई सुझाव दिए। उनले गणतन्त्र स्थापनापछि भौतिक पूर्वाधारमा उल्लेखनीय प्रगति भएको र नयाँ आर्थिक केन्द्रहरूको निर्माण आवश्यक रहेको बताएका छन्। विपक्षी दलहरूले साना दलहरू फुटाउन सरकारले अध्यादेश ल्याउन सक्ने आशंका व्यक्त गरेका छन्। यस सन्दर्भमा विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले बिहिबार विपक्षी दलहरूको बैठक बोलाएका थिए। यस बैठकमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुर पनि उपस्थित थिए। बैठकमा नेताहरूले सरकारले साना दलहरूलाई फुटाउन अध्यादेश ल्याउन सक्ने विश्लेषण गरेका छन्। रासोपा संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले ओली सरकारले यसअघि पनि अध्यादेश ल्याएको घटनालाई उल्लेख गर्दै भने यो पालि पनि सत्ता पक्षमा रहेका साना दलहरूमा गम्भीर आशंका गरेर नै बैठक उपस्थित भएका हौं। बैठकले सरकार, राष्ट्रपति र सभामुखको ध्यानाकर्षण गराउने निर्णय गरेको छ। एक नेताका अनुसार यदि सरकारले अध्यादेश ल्याउने प्रयास गर्यो भने तत्काल विशेष अधिवेशन बोलाउन माग गर्ने रणनीति अपनाउने सहमति पनि भएको छ। जाजरकोटको बारेकोट गाउँपालिकाका किसानले 4वटा भैँसी पालेमा पशुघर निर्माणका लागि अनुदान पाउने भएका छन्। गाउँपालिकाका अध्यक्ष वीरबहादुर गिरीका अनुसार मानव घरबाट पशुघर अलग निर्माण गर्ने उद्देश्यले इच्छुक व्यक्तिले सम्पर्क गर्न आग्रह गरिएको छ। बारेकोटमा अधिकांश स्थानीयले माथिल्लो तलामा बस्ने र तल्लो तलामा पशु चौपाया पालन गर्दै आएका छन्, जसका कारण यस समस्याको समाधानका लागि अनुदानको रकम लिएर छुट्टै पशुघर निर्माण गर्न अनुरोध गरिएको छ। गाउँपालिकाले मानव स्वास्थ्य र पशुपालक किसानलाई मल उत्पादनदेखि पशु स्वास्थ्यमा सघाउ पुर्याउने योजनामा सहयोग पुर्याउने अपेक्षा लिएको छ। 4वटा भैँसी पालन नगर्ने किसानलाई अनुदान नदिइने अध्यक्ष गिरीले स्पष्ट पारेका छन्। अनुदानका लागि वडा कार्यालयको सिफारिस र पशु प्राविधिकको सिफारिस सहितका कागजात पालिकामा बुझाउनु पर्नेछ। यस योजनाले क्षेत्रका पशुपालक किसानलाई विशेष लाभ पुर्याउने विश्वास गरिएको छ। कुलेखानी, फाखेल र सिस्नेरे दक्षिणकाली सडक 3 दिनका लागि बन्द हुने भएको छ। इन्द्र सरोवर गाउँपालिका 2 सिमखोलामा ह्युम पाइप राख्नका लागि आजदेखि दुवै सडक बन्द गर्नु परेको प्रहरीले जनाएको छ। प्रहरी नायब उपरीक्षक श्याम अर्यालले दुवै सडकको वैकल्पिक मार्गका रूपमा हेटौँडा भैँसे पालुङ काठमाडौँ र कान्ति लोकपथ हेटौँडा ठिङ्गन काठमाडौँ प्रयोग गर्न अनुरोध गरेका छन्। यातायात प्रयोग गर्ने सबैलाई सहज रूपमा यात्राको व्यवस्था गर्न वैकल्पिक मार्ग अपनाउन सुझाइएको हो। महाबु गाउँपालिका 5 काशीकाँध गढी गाउँमा मानिसको चहलपहल शून्य छ। 10 वर्षअघि गाउँमा गाडीको प्रतीक्षा गरेर बस्ने मान्छे अब औँलामा गन्न सकिने अवस्था आएको छ। यहाँका ज्येष्ठ नागरिकहरूको गुनासो छ कि गाउँमा वनमाराले राज गरेको छ। जनगणना अनुसार यहाँका 38 घरबाट अहिले मात्र 17 घर बाँकी छन्, जसले जनसङ्ख्या 120मा झरेको छ। गाउँका अगुवा धनबहादुर थापाका अनुसार पहिला चाडपर्वमा सबै जम्मा हुने गर्दथे, तर अहिले सबै सहर गएका छन्। जङ्गली जनावरको आतंक पनि बस्ती खाली हुनुको एक प्रमुख कारण बनेको छ। रावत टोलका 70 वर्षीय दानबहादुर रावतले भने आफू एक्लै बस्न बाध्य भएको गुनासो गर्छन्। महाबु गाउँपालिका 5 का वडा अध्यक्ष दीपबहादुर साईले बसाइसराई रोक्न कृषिमा लगानी बढाउने प्रयास भइरहेको बताएका छन्, तर जङ्गली जनावरको समस्याले पारिवारिक खेतीलाई प्रभावित बनाइरहेको छ। बालिकालाई यौन व्यवसायमा लगाएको आरोपमा 29 वर्षीय सुजन तामाङलाई पक्राउ गरिएको छ। तामाङ जो नुवाकोटको तादे गाउँपालिका 6 का निवासी हुन् र काठमाडौँको नयाँ बस पार्क स्थित निमा गेस्ट हाउस सञ्चालन गर्दै आएका छन्। मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीद्वारा पक्राउ परेका हुन्। प्रहरीका अनुसार तामाङले बालिकालाई आर्थिक प्रलोभन पारेर यौन व्यवसायमा लगाएका थिए। प्रति ग्राहक 1 घण्टादेखि 2 घण्टासम्म यौन सम्पर्क गराउने क्रममा उनले 2 देखि 3 हजार रुपियाँ चार्ज गर्ने गरेका थिए। एक महिनादेखि गेस्ट हाउसमा बालिकालाई बाहिर जान समेत रोकिएको र बिरामी भएको अवस्थामा उपचारको सट्टा यौन व्यवसायमा लगाएको आरोप लगाइएको छ। तामाङलाई बिहिबार गेस्ट हाउसबाट पक्राउ गरिएको र मानव बेचबिखन तथा ओसार पोसारको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ।
जिल्लामा रगतको अभाव भएको छ, जुन चाडपर्वका कारण रक्तदान कार्यक्रम कम भएकाले भएको हो। नेपाल रेडक्रस सोसाइटीले रगतको अभाव भएको हुँदा दाताहरूलाई रक्तदान गर्न आग्रह गरेको छ। सोसाइटी चितवन शाखाका सभापति हरिप्रसाद पौडेलका अनुसार यहाँ दैनिक 200 युनिट रगतको माग हुने गर्दछ, तर हाल रगत पर्याप्त मात्रामा उपलब्ध छैन। चितवनमा रगत अभाव हुन नदिन अन्य जिल्लाबाट जस्तै कास्की, नवलपरासी, मकवानपुर, बारा, पर्सा, रौतहट र सर्लाहीबाट रगत ल्याउने प्रयास गरिए पनि ती जिल्लाहरूमा पनि रगतको अभाव भइरहेको छ। रगतको अभावले नियमित शल्यक्रियामा समेत समस्या सिर्जना गरेको छ, जसले बिरामीहरूको स्वास्थ्य सेवामा नकारात्मक प्रभाव पारिरहेको छ। दिनदिनै नयाँ कीर्तिमान बनाउँदै बढिरहेको सुनको मूल्य शुक्रबार तोलामा 2000 रुपियाँले बढेको छ। अघिल्लो दिन सुनको मूल्य 1,62,400 रुपियाँमा कारोबार भइरहेकोमा यस दिन यो 1,64,400 रुपियाँ पुगेको हो। सुनको मूल्यमा अन्तर्राष्ट्रिय बजारमा भइरहेको वृद्धि नजिकिँदो अमेरिकी राष्ट्रपतिको चुनाव र त्यससँग सम्बन्धित अनिश्चितता साथै मध्यपूर्वको युद्धका कारण लगानीकर्ताहरूको आकर्षणले वृद्धि गरेको छ। यसैबीच चाँदीको मूल्य पनि बढेको छ। अघिल्लो दिन प्रति तोला 1950 रुपियाँ रहेको चाँदी यस दिन 1980 रुपियाँ पुगेको छ। दशैंको फुलपातीदेखि पूर्णिमासम्मको अवधिमा 755 जना ट्राफिक प्रहरीको मापासे कारबाहीमा परेका छन्। उपत्यका प्रहरी कार्यालय रानी पोखरीकी प्रमुख एआइजी किरण बज्राचार्यका अनुसार यस अवधिमा 660 जना सवारी चालक तीव्र गतिमा सवारी चलाएको आरोपमा पक्राउ परेका हुन्। दशैंको समयमा सवारी नियम उल्लङ्घन गर्ने अन्य गतिविधिहरूमा 177 जना लेन अनुशासन नमान्ने, 450 जना रेड लाइटमा सवारी चलाउने, 180 जना अनावश्यक रूपमा हर्न बजाउने, 523 जना जथाभावी पार्किङ गर्ने र 13 जना बढी भाडा लिएको आरोपमा कारबाहीमा परेका छन्। वीरगञ्ज महानगरपालिका 14 गण्डक चेकपोस्टबाट 1000 दरका 47 थान नक्कली नोटसहित भारत बिहार राज्य मोतिहारी ग्राम पञ्चायत रामगढवा नन्दपुरका 20 वर्षीय कृष्णकुमार महतोलाई बिहिबार बेलुकी प्रहरीले पक्राउ गरेको छ। प्रहरी चौकी गण्डकबाट खटिएको टोलीले वीरगञ्जबाट हेटौँडातर्फ जाँदै गरेको बा प्र 03001 ख 2147 नम्बरको मिनी बसमा जाँच गर्ने क्रममा महतोलाई नक्कली नोटसहित पक्राउ गरेको हो। यस घटनामा प्रहरीले आवश्यक अनुसन्धान जारी राखेको जनाइएको छ। नेपाल प्रहरीले देशभरका विभिन्न स्थानबाट जुवा तास खेलिरहेको अवस्थामा 21 जनालाई पक्राउ गरेको छ। बिहिबार साँझ सुनसरीको धरान उपमहानगरपालिका 1मा मदन ढकालको घरमा जुवा तास खेलिरहेका 10 जनालाई प्रहरीले पक्राउ गरेको छ, जसमा 51 वर्षीय कुमार बहादुर विश्वकर्मा पनि रहेका छन्। उनीहरूलाई नगद 59,680 रुपियाँ र एक बुक ताससहित पक्राउ गरिएको हो। त्यसैगरी कास्कीको पोखरा महानगरपालिका 17 ड्याम साइटमा 53 वर्षीय योगेन्द्र शेरचनको घरमा जुवा तास खेलिरहेका 8 जनालाई पक्राउ गरिएको छ। उनीहरूलाई नगद 2,69,060 रुपियाँ र 14 बुक ताससहित पक्राउ गरिएको हो। कास्कीकै ड्याम साइटमा फाइनल स्कोर स्पोर्ट बारमा जुवा तास खेलिरहेको अवस्थामा 46 वर्षीय प्रताप गुरुङसहित 3 जनालाई पक्राउ गरिएको छ, जसमा नगद 47,350 रुपियाँ र 224 पत्ती तास पनि बरामद गरिएको छ। यस घटनामा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।